यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न, भारत त
देशको कार्यकारीबाट उल्लेखित कामहरू भएनन्, बरु त्यहाँका जनता, मतदाता, जनप्रतिनिधिको अपमानमा बोल्ने काम भयो, बोल्न लगाइयो। उहाँको सम्बोधनमा आफ्नो पार्टीका नेता शङ्कर पोखरेललाई हराएर आधा न साधाका मान्छेलाई जिताएर तपाईहरूले गल्ती गर्नुभयो भन्ने उहाँको अभिव्यक्ति सुन्दा म आश्चर्यचकित छु।
युवाहरूले बोलेको कुरा सुशासनका लागि भ्रष्टाचार विरुद्ध युवाहरू बोल्दै गर्दा चाहिँ कहाँ एउटाले एउटा फेसबुक स्ट्याटस लेखेको भरमा च्याप्पै समात्ने प्रतिक्रिया दिने। हामी नयाँलाई के भनिन्छ? हामी नयाँलाई कता एउटा सार्वजनिक कार्यक्रममा देखाएको थिएँ, जनमतको कसरी उपेक्षा गरिन्छ। 11.5 लाख पवित्र मत प्राप्त गरेको चौथो पार्टीलाई नाति नातिना भनिन्छ, वडा अध्यक्षका हैसियत नभएका भनिन्छ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका उपाध्यक्षलाई 7,500को मतान्तरले पछाडि पारेर 34,000 भन्दा भारी मत लिएर आएको आडमै म छु।
जसले लोकतन्त्रमा हार स्वीकार गर्न सक्दैन उसले जित्न कहिल्यै सक्दैन। सभामुख महोदय, म उहाँको यो अभिव्यक्तिप्रति दुःख व्यक्त गर्दछु र खेद प्रकट गर्न चाहन्छु।
जति पनि विधिका शासनका कुराहरू र हामीले उठाएको भ्रष्टाचार विरुद्धको यो अभियान कसै एकजनालाई छेकेर छेकिनेवाला छैन। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुगेका दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउनेछौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ।
अब मान्य सदस्य हरि ढकाल, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, अदालतमा विचाराधीन विषयहरू सदनमा नबोलौँ भन्ने लागेको थियो, तर संसदीय विशेष समितिको प्रतिवेदन मान्यज्यूहरूले अलि अध्ययन गर्नुभएको रहन्छ कि जस्तो लाग्यो। 449 नम्बरको पेज पढ्नुहोला, त्यहाँ के लेखेको छ? ऋण लिनमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भनिएको छ। गोर्खा मिडियामा आएको रकम परिचालन गर्ने सन्दर्भमा त्यहाँ कारवाही गर्नु भनिएको छ। के भनिएको छ? प्रचलित कानुन अनुसार भनिएको छ। प्रचलित कानुन अनुसार भनेको कम्पनी ऐन 2063 हो। मान्यज्यूहरू, कसरी के तरिकासँग मुद्दा लगाइयो? सम्पत्ति शुद्धिकरण कतै कतै ठगी, कतै यो के हो? म सम्माननीय सभामुख महोदय, उहाँहरू पटिकालाई 47 यताकालाई अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको यो देशमा, टाउको लुकाउने ठाउँ। सम्माननीय सभामुख महोदय, नयाँ भ्रष्टाचार विरुद्धको महाअभियानमा युवाहरू आवाज उठाएका छन्, उठाउनेछन्। 79ले जग बसालेको छ। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू, अचेलभरि सार्वजनिक कार्यक्रममा माइक समाउने बित्तिकै म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्नुहुन्छ। मैले केही यहाँ तथ्याङ्कहरू प्रस्तुत गर्न अनुमति चाहन्छु सम्मान्यज्यू। भ्रष्टाचार अवधारणा सूचाङ्क 2023 सार्वजनिक गरेको छ ट्रान्सपरेन्सी इन्टरनेसनलले। त्यसमा 180 देशको तथ्याङ्कहरू छ। डेनमार्क 90 अङ्क प्राप्त गरेर कम भ्रष्टाचार हुने देश बनेको छ। हाम्रो हेरौँ त, हाम्रो 35 अङ्क, सन् 2015मा 27 अङ्क, 2016मा 29 अङ्क, 2018मा 31 अङ्क, 2019मा 34 अङ्क, 2020मा 33 अङ्क, 2021मा 33, औसत अङ्क पनि प्राप्त गरेका छैन। यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न, भारत त। सम्माननीयज्यू, अर्को तथ्याङ्क प्रस्तुत गर्न म अनुमति चाहन्छु। 2072मा अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरीको चाङ 31,213, 73मा 24,000, 74मा 19,000, 75मा 19,000, 76मा 24,000, 77मा 25,000, 78मा 22,000, 79मा 24,000 भन्दा माथि, 80मा 38,000 भन्दा माथि, अहिले 81मा 36,000 भन्दा माथि उजुरी परेको छ। यो बीचका भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार फाइल बन्द पनि गर्दैछ र यो उजुरीको चाङ र यो तथ्याङ्कको चाङमा बसेर विधिका शासन र भ्रष्टाचार उन्मूलन र सुशासनका कुरा गर्छ। सुहाउँदैन, मैले भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न भन्दा यतापट्टिका साथीहरूले ताली मजैसँग तल टेबल ठटाउने गर्नुभएको छ। मतदाताले नि पत्याउन छोडेका छन्, पत्याउँदैनन्, पत्या छैनन्। आज ल या त डोनाल्ड ट्रम्पले फ्रड भने मैले मात्रै सुने हो कि यो देशको सम्मानित प्रधानमन्त्रीज्यूले नि सुन्नु भएको छ? छैन त प्रतिक्रिया। युवाहरूले बोलेको कुरा सुशासनका लागि भ्रष्टाचार विरुद्ध युवाहरू बोल्दै गर्दा चाहिँ कहाँ एउटाले एउटा फेसबुक स्ट्याटस लेखेको भरमा च्याप्पै समात्ने प्रतिक्रिया दिने। हामी नयाँलाई के भनिन्छ? हामी नयाँलाई कता एउटा सार्वजनिक कार्यक्रममा देखाएको थिएँ, जनमतको कसरी उपेक्षा गरिन्छ। 11.5 लाख पवित्र मत प्राप्त गरेको चौथो पार्टीलाई नाति नातिना भनिन्छ, वडाध्यक्षका हैसियत नभएका भनिन्छ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका उपाध्यक्षलाई 7,500को मतान्तरले पछाडि पारेर 34,000 भन्दा भारी मत लिएर आएको आडमै म छु, म आडमै छु। खबरदार, जनमतको यसरी उपेक्षा गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, जति पनि विधिका शासनका कुराहरू र हामीले उठाएको भ्रष्टाचार विरुद्धको यो अभियान कसै एकजनालाई छेकेर छेकिनेवाला छैन। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुगेका दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउनेछौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार, धन्यवाद।
सम्माननीय सभामुखज्यू, सरकार, सत्तारूढ पार्टी, यसका नेताहरूलाई आफ्नो नेतृत्वप्रति विश्वास हुने स्वाभाविक कुरा हो। आफ्नो जय जयकार होस्, प्रशंसा होस्, आलोचना नहोस्, यो कुरा बुझ्न पनि सकिन्छ। त्यो अपेक्षा उहाँहरूले राख्ने कुरा गलतै कुरा हो भन्ने पनि लाग्दैन। तर सम्मान्य सभामुखज्यू, हामी निरङ्कुश राजतन्त्रमा होइन, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र यत्तिकै प्राप्त भएको होइन, जनयुद्धको जगमा भएको जनआन्दोलन, यसमा भएको त्याग, बलिदान, उत्सर्गबाट प्राप्त भएको व्यवस्था हो। त्यसकारण यो व्यवस्थामा गल्ती गर्नेहरूका प्रति प्रश्न उठाइन्छ, खबरदारी गरिन्छ, आलोचना गरिन्छ। यो जनताको, जनप्रतिनिधिको अधिकारको कुरा हो, यसलाई अन्यथा मान्न हुँदैन। तर यही अधिकार प्रयोग गर्दा सदनमा र सदन बाहिर पनि जनप्रतिनिधि र जनताहरूलाई हेप्ने, होच्याउने, खिचिट्युरी गर्ने अधिकार सरकार, सरकारको नेतृत्व, सत्तारूढ पार्टी र यसका नेताहरूलाई छैन। यो कुरा हेक्का राख्न म अनुरोध गर्न चाहन्छु। हामीले देखिरहेका छौँ, संसदमाथि सरकारको निरन्तर बलमिच्याइ भइरहेको छ। संसदीय समितिबाट पारित विधेयकलाई मन्त्रीबाट संशोधन हुन्छ, संसदमा विचाराधीन विधेयक फिर्तासम्म पनि नलिएर अध्यादेश जारी हुन्छ, मन्त्रीका होटलमा समितिका बैठक आयोजना गरिन्छन्, प्रश्नोत्तर कार्यक्रममा जवाफ नदिएर अपमान गर्ने मात्रै होइन सभामुख महोदय, संसदमा सांसदहरूले सरकारसँग सोधेका प्रश्नको जवाफ पनि सरकारले होइन, सत्तारूढ पार्टीका सांसदले दिनुहुन्छ। त्यसकारणले गर्दा अहिले हामी यस प्रकारको गतिविधि रोकिनुपर्छ। शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम संसदको अधिकार संसदले प्रयोग गर्न पाउनुपर्छ, संसदकै विवेकमा चल्न पाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु र यसका लागि सम्मान्य सभामुख मार्फत रुलिङको पनि माग गर्न चाहन्छु। सभामुख महोदय, यसै सन्दर्भमा गत फागुन 5 गते देशका बहालवाला प्रधानमन्त्री दाङ जिल्लाको भ्रमणमा जानुभयो। एक महिनाको समयभित्र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीले दाङ जिल्लाको भ्रमण गर्नु म त्यहाँको जनप्रतिनिधिको हैसियतले त्यहाँका जनताका लागि र मेरा लागि पनि यो खुसीको कुरा हो।
हामीले सुन्यौँ प्रधानमन्त्री दाङ जाँदै गर्नुहुँदाखेरि उहाँले घोराई तुलसीपुर 4 लेन सडकको शिलान्यास गर्नुहुन्छ, 400 बेडको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको भवनको शिलान्यास गर्नुहुन्छ, तुलसीपुर एयरपोर्टको बजेट सुनिश्चितता हुनेछ र लामो समयदेखि पुस्ताउनीदेखि हामीले अपेक्षा पनि गरेका थियौँ कि स्वर्गद्वारी गुठी पीडित मोही किसानहरूका समस्याहरूको पनि समाधान हुनेछ, उनीहरूका विषयहरू सम्बोधन हुनेछन्। तर सभामुख महोदय, विडम्बना, हाम्रा आशा र अपेक्षा विपरीत देशको कार्यकारीबाट उल्लेखित कामहरू भएनन्, बरु त्यहाँका जनता, मतदाता, जनप्रतिनिधिको अपमानमा बोल्ने काम भयो, बोल्न लगाइयो। उहाँको सम्बोधनमा आफ्नो पार्टीका नेता शङ्कर पोखरेललाई हराएर आधा न साधाका मान्छेलाई जिताएर तपाईँहरूले गल्ती गर्नुभयो भन्ने उहाँको अभिव्यक्ति सुन्दा म आश्चर्यचकित छु। कुनै दिन मैले सम्झिराखेको छु, कुनै दिन म उहाँको क्याबिनेटको सदस्य भएर काम गरेको पनि मलाई सम्झना भइरहेको छ। निर्वाचन भनेको लोकतन्त्रमा जनताले आफ्नो मत अभिव्यक्त गर्ने माध्यम हो। यसमा जित हार स्वाभाविक हुन्छ। आफू र आफ्नाले जित्नु ठिक र लोकतन्त्र अरूले जित्नु बेठिक र अयोग्यता, र त्यो मात्रै होइन, मतदाताको गल्ती ठान्नु यो लोकतन्त्र विरोधी दम्भ अहङ्कारयुक्त चिन्तन हो। सभामुख महोदय, मतदाता, जनता र उनीहरूबाट निर्वाचित जनप्रतिनिधिलाई अयोग्य देख्नु, आधा देख्नु लोकतन्त्र विरोधी मानसिकता हो। त्यति मात्रै होइन, यो सामन्तवाद र पितृसत्ता पनि हो। र स्वीकार, जसले लोकतन्त्रमा हार स्वीकार गर्न सक्दैन उसले जित्न कहिल्यै सक्दैन। सभामुख महोदय, म उहाँको यो अभिव्यक्तिप्रति दुःख व्यक्त गर्दछु र खेद प्रकट गर्न चाहन्छु। त्यसै गरेर यही अहिले यति बेला देश सम्पत्ति शुद्धिकरणका सन्दर्भमा ग्रे लिस्टमा परेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आपत्तिजनक अभिव्यक्तिहरू दिएका छन् र यो सबै वैदेशिक अनुदान रोक्ने कामहरू भएको छ। यो समग्र विषय हामी सबैका लागि चिन्ताका विषय हुन्। तर यो विषयको दोष पनि सत्तारूढ पार्टी, सरकार विपक्षीतिर तेर्साउन चाहन्छ। यो भयङ्कर, यो गलत छ र यो समग्र विषयमा हामी सबैका लागि यी चिन्ताका विषय हुन्। यो सबै विषयमा सरकार के गरिरहेको छ, ग्रे लिस्टबाट बाहिरिने सरकारको के तयारी छ, त्यस विषयमा पनि संसदमा जानकारी गराइयोस् भन्ने म कुरा राख्न चाहन्छु। र भर्खरै पनि कुराहरू उठेका छन्। पूर्व राजाले बाहिर विभिन्न खालका अभिव्यक्तिहरू दिएका कुराहरू हामीले सुनिरहेका छौँ र हामीलाई थाहा छ, हामी लामो त्याग बलिदानबाट निरङ्कुश राजतन्त्रको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। हिजो जनमुक्ति सेनाको गठन भयो, जनयुद्ध भयो, जनयुद्धको जगमा जनआन्दोलन भयो र आज आएर संसदमा माओवादी पार्टीलाई कित्ता क्लियर गर भनेर उर्दी जारी हुँदैछ। त्यसकारण सभामुख महोदय, म आग्रह गर्न चाहन्छु र म पूर्व राजालाई पनि के भन्न चाहन्छु भने राजनीतिमा आउने हो भने पार्टी खोल्ने, पार्टी दर्ता गर्ने, राजनीतिमा आएर प्रधानमन्त्री बन्ने, किनभने अहिलेको संविधानले निरङ्कुश छैन। अहिलेको संविधानले सबैलाई पार्टी खोल्ने अधिकार दिएको छ, त्यतातिर जान उपयुक्त हुन्छ, अन्यथा धेरै चुरीफुरी गर्न आवश्यक छैन। र म फेरि पनि अहिले अन्त्यमा यही फागुन 12 गतेबाट हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको मूल नेतृत्वको अगुवाईमा हुलाकी राजमार्गमा केन्द्रित जनतासँग माओवादी अभियान चलिरहेको छ र यो अभियानले घुस, भ्रष्टाचार, बेथिति, विसङ्गतिका विरुद्धमा जनतालाई जागरुक बनाउने काम गर्न सफल रहोस् र जनता सचेत भएर मात्रै सत्तामा बसेर मनपरी गर्ने परिपाटीको अन्त्य गर्न सकिन्छ भन्ने कुरामा जनता जागरुक बनाउन सकोस् भनेर अभियानको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद सभामुख महोदय।